पुरे बजारमा आयोजित कार्यक्रममा उपस्थित रहनुभएका हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य कमरेडहरू, केन्द्रीय सदस्य कमरेडहरू र दाङ जिल्लाका महत्त्वपूर्ण कमरेडहरू र यो बजारमा उपस्थित रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको तर्फबाट हार्दिक अभिवादन टक्र्याउँछु, स्वीकार। आदरणीय जनसमुदाय, म यहाँहरू समक्ष हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले यो जनसम्बन्ध विस्तार अभियान किन जनताका सामु ल्याएर आएको छ र तपाईहरूको घर दैलोमा पुगेको छ भन्ने कुरा पहिलो कुरा राख्ने कोसिस गर्नेछु। यसको साथसाथै यसको महत्त्व बारेमा पनि चाहिँ म बताउने कोसिस गर्नेछु र अर्को कुरा अहिलेको समसामयिक परिस्थितिको बारेमा पनि यहाँहरू समक्ष केही विषय राख्नेछु। र त्यो अनुमतिका साथ म के भन्न चाहन्छु भने हामी इतिहासको एउटा अत्यन्तै संवेदनशील घडीमा उपस्थित भएका छौँ, किनभने देशमा चाहिँ जुन बुर्जुवा गणतन्त्र आएको छ, अर्थात् यसलाई लोकतान्त्रिक गणतन्त्र पनि भनेर भन्ने गरिन्छ, यो बुर्जुवा गणतन्त्र समेत रहन नदिने गरिकन अहिले पुनरुत्थानवादीहरूले अथवा राजावादीहरूले खेलहरू खेलिरहेका छन्। हामी के भन्न चाहन्छौँ भने यो देशमा यी जुन सत्तामा पुगेका छन् अथवा हिजो क्रान्तिकारी पृष्ठभूमिबाट आएर आज राज्य सत्तामा अथवा सरकारमा पुगेका छन्, सरकारको नेतृत्व गरिरहेका छन्, तिनीहरू मात्रै यो देशमा छैनन्। तपाईहरूलाई म के भन्न चाहन्छु भने ती त इतिहासले फ्याँकेको कुडा कर्कटमा जानेवाला छन्। अब त्यसको विकल्पमा हामी पनि छौँ अथवा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल छ र नेपाली जनताको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले नेतृत्व गर्नेछ। अबको विकल्प भनेको अहिलेको यो बुर्जुवा गणतन्त्रको विकल्प भनेको कुनै पनि हालतमा राजतन्त्र हुन सक्दैन। यसको विकल्प भनेको नेपालमा जनगणतन्त्र नेपाल हुन्छ र यसको विकल्प भनेको चाहिँ नयाँ जनवादी क्रान्ति गर्दै वैज्ञानिक समाजवादमा चाहिँ पुग्ने उद्देश्यका साथ लड्ने शक्तिहरू हुन्छन्। त्यसकारणले हामी पहिलो कुरा यो चेतावनी दिन चाहन्छौँ यो मञ्चबाट अथवा यो कोण सभाबाट यो चेतावनी दिन चाहन्छौँ कि कुनै पनि पुनरुत्थानवादी शक्तिले, कुनै पनि यथास्थितिवादी शक्तिहरूले यदि पुरानै राजा ल्याउन खोजे भने त्यो दिवा स्वप्न मात्रै हुनेछ, त्यो कुनै पनि हालतमा नेपालमा सम्भावना नै छैन भन्ने कुरा यहाँहरूसित निवेदन गर्न चाहन्छु। र यसको साथसाथै म यहाँहरू समक्ष के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले यो जनसम्बन्ध विस्तार भन्ने कुरा जो लिएर आएका छौँ, यो अभियान जुन लिएर आएका छौँ, यो अभियान हाम्रो एउटा ठुलो आँधीबेरी आउनु अगाडिको सानो सानो सिरसिरे बतास हो अथवा यो नेपाली जनताहरूसित क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको माछा र पानीको जस्तो सम्बन्ध कायम गर्ने एउटा प्रक्रियाको सुरुवात हो। त्यसको साथसाथै यसले नेपाली जनतासित अझ गहिराईपूर्वक, अझ विस्तारपूर्वक आफ्नो सम्बन्ध कायम गर्नेछ, यो कुरा यहाँ राख्न चाहन्छु। यसको साथसाथै यो जनसम्बन्ध विस्तार अभियानको अर्थ हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल भनेको तीनवटा पार्टीहरू मिलेर बनेको पार्टी हो। गत वैशाखमा गएको वैशाख 18 गते हामीले नेपालमा तीनवटा पार्टीहरूको बीच एकता गरेका थियौँ। यो तीनवटा पार्टीहरू भनेको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी जसको नेतृत्व कमरेड मोहन वैद्य किरणले गर्नुभएको थियो। त्यस्तै किसिमले नेपाल कम्युनिस्ट पार्टी बहुमत जसको नेतृत्व हामीले गरेका थियौँ र नेपाल कम्युनिस्ट पार्टी मसाल जसको नेतृत्व सन्तबहादुर नेपालीले गर्नुभएको थियो। यी तीन पार्टीहरू बीच एकता भएर बनेको पार्टी नै क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल हो भन्ने कुरा पहिलो यहाँहरूलाई जानकारी गराउन र यहाँहरू सबैका घर दैलोमा पुर्याउनका लागि पनि हामी यो अभियानमा हिँडेका छौँ। तेस्रो कुरा, हाम्रो पार्टीको अथवा एकता भएपछि क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको गत मङ्सिर 13 देखि 23 सम्म महाधिवेशन भएको थियो, राष्ट्रिय एकता महाधिवेशन भएको थियो। त्यो राष्ट्रिय एकता महाधिवेशनले गरेका निर्णयहरू यहाँहरू समक्ष सम्प्रेषण गर्न पनि हामी यो जनसम्बन्ध विस्तार अभियानमा आएका हौँ। त्यस्तै किसिमले हाम्रो पार्टीलाई अझ बलियो बनाउन, अझ जनतासित चाहिँ गाढा सम्बन्ध कायम गर्न र यसमा घुलमिल भएर अगाडि बढ्न, नेपाली जनताको आदेश अनुसार चल्नका लागि हामी तयार छौँ भनेर घोषणा गर्न पनि तपाईँहरू समक्ष आएका हौँ। आदरणीय जनसमुदाय, अब म थोरै कुरा यहाँ समक्ष भन्न चाहन्छु कि आज हामीले नेपाल देशलाई के भनेका छौँ भने यो अब 2006 सालमा हामीले भन्दै आएको र अहिलेसम्म भन्दै आएको, अब यो देश अर्ध सामन्ती र अर्ध औपनिवेशिक मात्रै रहेन, अथवा यो आधा राजाको अथवा सामन्तहरूको अथवा आधा चाहिँ यो चाहिँ साम्राज्यवादीहरूको देश भएन। आज यो के भयो भने नव औपनिवेशिक देश बनेको छ। तपाईहरुलाई अनौठो लाग्ला, हाम्रा शब्दहरू अलि गाह्रा गाह्रा हुन्छन् भन्ने मान्छेहरूले टिप्पणी गर्दछन्। यो नव औपनिवेशिक भनेको के हो? यो नव भनेको नयाँ हो, औपनिवेशिक भनेको अरू राष्ट्रहरूले यहाँ शासन गर्ने तरिका हो। त्यसैले अहिले अरू राष्ट्रहरू भनेको भारत, अमेरिका, युरोपका देशहरूले नेपाललाई शासन गर्ने अवस्था अथवा चाहिँ तरिका भनेको के हो भने नव औपनिवेशिक तरिका, नयाँ खालको उपनिवेश। त्यसो भए तपाईँ भन्नुहोला पुरानो उपनिवेशमा के हुन्थ्यो र नयाँ उपनिवेशमा के भइरहेको छ? आदरणीय जनसमुदाय, पुरानो उपनिवेशमा के हुने गर्थ्यो भने साम्राज्यवादीहरूले, अमेरिकाले, जापानले र बेलायत आदि इत्यादि देशहरूले के गर्थे भने अर्को देशमाथि सिधै सेना लिएर जान्थे र सेनाद्वारा त्यो देशमा कब्जा जमाउँथे। त्यसलाई पुरानो उपनिवेश भनिन्थ्यो अथवा औपनिवेशिक तरिका भनेर भनिन्थ्यो। तर आज तपाईँ हेर्नुहोस्, आज नेपालमा हेर्दाखेरि चाहिँ तीनवटा शासकहरूलाई तपाईँले चिन्ने गर्नुहुन्छ। एउटा शेरबहादुर देउवा छन् सुदूरपश्चिमबाट, त्यो डडेलधुराको रुवा खोला हुँदै हामी आइपुगेका छौँ। आज बैतडीको चाहिँ हुँदै झुलाघाट हुँदै रुवा खोला हुँदै यहाँ आएका छौँ। रुवा खोलामा जन्मेका शेरबहादुर देउवा अहिले काठमाडौँबाट शासन गर्छ। राम्रो कुरा हो त्यो, तर उनी शासन गर्दै छैन, कुशासन चलाइरहेका छन्। 5-6 पटक नेपालको प्रधानमन्त्री भए, उनी नेपाली अनुहारका छन्, तर नेपाली अनुहारका शेरबहादुर देउवाको भित्र केही पनि नेपाली छैन। उहाँको मुटु, कलेजो, उहाँले हेर्ने आँखा सबै अमेरिकाको छ या त चाहिँ युरोपियन युनियनको छ या भारतको छ। त्यसकारणले आदरणीय जनसमुदाय, यो खालको अवस्था नेपालमा छ। नेपाली अनुहारमा विदेशीहरूले शासन गरिरहेका छन्। तपाईँले मध्य नेपालमा जन्मेका पुष्पकमल दाहाल प्रचण्डलाई हेर्नुभयो भने ती नेपाली अनुहारका छन्, तर तिनको नेपाली अनुहारभित्र कहिले अमेरिका घुस्छ, कहिले भारत घुस्छ, कहिले युरोपियन युनियन घुस्छ र कहिले चीन घुस्छ। त्यसकारणले ती पनि रिमोट कन्ट्रोलबाट चलाइने कठपुतली नै हुन्। अर्को कुरा, तपाईँ सुदूर पूर्वबाट जन्मेको केपी ओलीलाई हेर्नुहोस्। केपी ओली पनि हेर्दाखेरि नेपाली जस्तै देखिन्छ, नेपालका उखान टुक्काहरू खुबै जानेका छन् उनले, तर तपाईले यसरी हेर्नुभयो भनेदेखि चाहिँ ती उखान टुक्के पनि के छन् भने तिनी चाहिँ कहिले अमेरिकाका हुन्छन्, कहिले चीनका हुन्छन्, कहिले चाहिँ युरोपियन युनियनका हुन्छन् र कहिले भारतका हुन्छन्। त्यसकारणले आदरणीय जनसमुदायमा तपाईहरुलाई के भन्छु भने यसरी नेपाली अनुहारका मानिसहरूद्वारा शासन गरिने देशलाई नवऔपनिवेशिक देश भनेर भन्छ। यो राजनैतिक रूपले यस्तो छ नवौपनिवेशको विशेषता। दोस्रो कुरा तपाईहरुलाई म के भन्न चाहन्छु भने नवौपनिवेश बनाउने अर्को तरिका भनेको आर्थिक प्रभुत्व जमाउने। आर्थिक हिसाबले तपाईले हेर्नुभयो भने नेपालमा नवौपनिवेश कसरी पैदा भएको छ भने तपाईले देख्नुहुन्छ कहिले चीनले बीआरआई भनेर ल्याउँछ, बीआरआई भनेर ल्याउँछ, कहिले चाहिँ अमेरिकाले एमसीसी भनेर आउँछ, एसपीए भनेर आउँछ। यसरी आउने जो साम्राज्यवाद हो यसैलाई नवौपनिवेश भनेर भन्छ। अमेरिकाले 65 अर्ब रुपियाँ दिएको छ नेपाललाई एमसीसी सम्झौता गराएको। एमसीसी सदनबाट पारित भएको छ। केही समय ट्रम्प आएपछि रोकिएको एमसीसी फेरि खुला भएको र नेपालमा यो एमसीसी सम्झौता गरेर नेपालका शासकहरूले प्रचण्डकै पालामा यो भयो, केपी ओलीकै पालामा यो भयो र नेपालमा के गरियो भन्दाखेरि चाहिँ एमसीसी ल्यायौँ भनेर खुबै झुसिला डकारहरू कारिरहेका छन्। सबै यिनीहरूले यो पचाउने तरिका गरिरहेका। एमसीसी के उद्देश्यको लागि हो तपाईहरुलाई थाहा छ। नेपालमा ठुला ठुला सडकहरू बनाउने, सडक कस्ता बनाउने भने लडाकु विमान बस्न सक्ने सडक बनाउने, त्यो एमसीसी। अनि दोस्रो कुरा नेपालमा भएका चाहिँ नदी नालाहरूबाट जलविद्युत निकालेर, विद्युत निकालेर उनीहरूले चाहिँ यहाँ थुप्रै हात हतियारहरू तयार पार्ने, त्यस्ता औजारहरू तयार पार्ने त्यो तरिकाले पनि यसलाई सोचिएको छ। आदरणीय जनसमुदाय, अर्को कुरा म के भन्न चाहन्छु भने यो खालको स्थिति बनाएर त्यति मात्रै त छैन। अर्को उद्देश्य के छ भने अहिले अमेरिकाको सबभन्दा दुश्मन, सबभन्दा प्रतिस्पर्धी, ठुलो प्रतिस्पर्धी भनेको चीन हो। चीनलाई नेपालबाट चाहिँ हान्नका लागि यहाँ चाहिँ अखडा बनाउन पनि कोसिस गरिएको छ र त्यसकारण पनि त्यो एमसीसी परियोजना दिइएको छ। त्यसकारणले आदरणीय जनसमुदाय, म यहाँहरूसित के भन्न चाहन्छु भने यस खालले नेपालमा शासन गर्ने साम्राज्यवादीहरूको तरिकालाई नवौपनिवेश भनेर भन्यौँ र हाम्रो पार्टीले महाधिवेशनबाट नेपालको आर्थिक सामाजिक स्थिति के हो भन्दाखेरि यसलाई नवौपनिवेशिक देश भनेर भनेका छौँ। अब आदरणीय जनसमुदाय, नेपाल आर्थिक र राजनैतिक हिसाबले, आर्थिक र सामाजिक हिसाबले यो नवौपनिवेशिक हो भने यहाँ यो केमा यसले के जन्माएको छ भन्दाखेरि चाहिँ नेपालमा नयाँ खालको अर्थतन्त्र जन्माएको छ। त्यो अर्थतन्त्र भनेको दलाल पुँजीवाद हो, दलाल पुँजीवाद। त्यसकारणले हामीले यो अहिलेको अर्थतन्त्रलाई दलाल पुँजीवादी अर्थतन्त्र भन्छौँ र अहिले त्यो अर्थतन्त्रमा खडा भएको नेपालको राज्य सत्ता छ त्यसलाई दलाल पुँजीवादी राज्य सत्ता भनेर भन्छौँ। त्यसो भएको हुनाले हामी दलाल पुँजीवादी राज्य सत्तामा यहाँ रहेका छौँ र नेपाली जनतालाई विकास हुन नदिने, नेपाली जनताको विकासमा सधैँ अवरोधक हुने तत्त्व भनेको दलाल तथा नोकरशाही पुँजीवाद हो अथवा दलाल पुँजीवाद हो। यो कुरा तपाईहरुलाई बुझाइसकेपछि अब हामीले के गर्ने? तपाईको सबै यहाँ बजारमा जे चिज आइरहेको छ त्यो नेपालका उद्योगहरूमा केही पनि बनेको छैन। यदि तपाईको पसलमा कतै जनै आएको छ भने त्यो जनै पनि नेपालमा बनेको होइन। चीनले नेपालका मान्छेले जनै लगाउँछन् रे भनेपछि चीनमा जनै बनाएर पठाइदिएको छ र हामीले जनै पनि चीनमा बनेको। त्यस्तै प्रकारले
बत्ती गयो, अब भएन, बत्ती गयो।
आदरणीय जनसमुदायहरू,
त्यसमा ऊ छैन, स्पिकर छैन, ऊ छैन।
आदरणीय जनसमुदायहरू, त्यसैले गर्दाखेरि चाहिँ यो नवऔपनिवेशिक देशमा र यो दलाल पुँजीवादी अर्थतन्त्र भएको देशमा हामीले गर्ने क्रान्ति भनेको यहाँ पुँजीवादी जनवादी क्रान्ति हुन्छ। त्यो पुँजीवादी जनवादी क्रान्ति भनेको वास्तवमा चाहिँ के गर्ने हो त भन्दाखेरि चाहिँ यहाँको दलाल पुँजीलाई कब्जा गर्ने र राष्ट्रिय पुँजीमा विकास गर्ने हो। त्यसैले चाहिँ यो देशमा राष्ट्रिय पुँजी विकास गरेर हामीले चाहिँ के गर्न चाहन्छौँ त भन्दाखेरि चाहिँ यहाँ वैज्ञानिक समाजवाद लागू गर्न चाहन्छौँ, अथवा त्यसलाई हामीले महाधिवेशनमा के भनेका छौँ भन्दाखेरि चाहिँ नयाँ जनवादी क्रान्तिको खुट्किलो पार गर्दै वैज्ञानिक समाजवादमा जाने भनेका छौँ। हो, त्यही वैज्ञानिक समाजवादको लागि पनि हामी तपाईँहरूलाई यहाँ छलफल गरिरहेका छौँ र देशभरि चाहिँ हामीले बोलिरहेका छौँ। त्यसैले आदरणीय जनसमुदाय, म यहाँहरू समक्ष के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी वास्तवमा नेपालमा पुँजीवादी जनवादी क्रान्ति गरेर वैज्ञानिक समाजवादमा जानका लागि पहिला दलाल पुँजी नै कब्जा गर्नुपर्दछ। दलाल पुँजी अहिले कसले राखिराखेका छन् र कसले चाहिँ दलाल पुँजी चलाइरहेका छन् भन्दाखेरि चाहिँ नेपालमा ठुला ठुला पुँजीपतिहरू छन्। नेपालमा तिनले विकास गर्दैनन्, तिनी पनि अरूहरूकै विदेशीहरूकै पुँजीपति जस्ता छन्। जस्तो कि हामी विनोद चौधरीलाई हेर्छौँ अथवा शेष घलेलाई हेर्छौँ अथवा जीवा लामिछानेलाई हेर्छौँ। यस्तै किसिमले हामीले दशौं धनी नेपालको ज्ञानेन्द्र शाह छन्, तिनी सबैलाई हेर्दाखेरि पनि नेपालमा के छ भन्दाखेरि चाहिँ तिनीहरूको पुँजी हामीले कब्जा गर्नुपर्ने हुन्छ। नेपालका सबै बजारहरूमा आज माडेहरू, खेतानहरू, दुग्गडहरू आएका छन् र तिनी सबैको चाहिँ पुँजी कब्जा गरेर हामीले राष्ट्रिय उद्योग धन्दाहरू खोल्ने र ती राष्ट्रिय उद्योग धन्दाहरू खोलिसकेपछि नेपालमा विदेश गएका मानिसहरू पनि स्वदेशमा आउनेछन् र स्वदेशमा उद्योग धन्दा खोलेर हामीले नेपालमा चाहिँ नयाँ नेपालको निर्माण गर्नेछौँ र जनगणतन्त्र नेपालको निर्माण गर्नेछौँ।
छैन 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 छैन
त्यसकारणले गर्दाखेरि चाहिँ जनगणतन्त्र नेपालको निर्माण गरेर हामी वास्तवमा चाहिँ एउटा नयाँ प्रक्रियामा अगाडि बढ्नेछौँ र यो कुरा तपाईँहरूसित सुनाउनका लागि नै हामीले यो जनसम्बन्ध विस्तार अभियान लिएर आएका हौँ।
भए सक्यो कि उसले हजुर त्यो
यहाँहरू सबैको सहयोग रहँदै आयो। हामी झुलाघाटबाट यहाँसम्म आइपुग्दाखेरि झुलाघाटबाट हामी बैतडीका विभिन्न बस्तीहरूमा कुरा गर्दै, छलफल गर्दै, कोण सभा गर्दै यहाँ आइपुगेका छौँ। हामी डडेलधुरामा छलफल गऱ्यौँ, हामी त्यहाँ पनि कोण सभा गऱ्यौँ, हामी चाहिँ डोटीमा आयौँ, हामी चाहिँ तपाईँको अछाममा आयौँ, अछामबाट चाहिँ हामी दैलेख आयौँ, दैलेखबाट सुर्खेत हुँदै हामी दाङ आइपुगेका छौँ र यो अभियान वैशाख 18 गते काठमाडौँ पुग्नेछ।
हजुर के अरे ऊ गरौँ ल, अब नारा लाउने हो, माइक नभए पनि
यो यति मात्रै होइन, हाम्रो अर्को टोली फेरि माथि लोकमार्गबाट अगाडि बढिरहेको छ कृष्ण राज पौडेलको नेतृत्वमा। त्यस्तै किसिमले अर्को टोली, दुई टोली पूर्वबाट पनि आइरहेका छन्। पूर्वबाट हरिभक्त कणेलको नेतृत्वमा आएको टोली अब ओखलढुङ्गाबाट भएर अगाडि बढिरहेको छ। त्यस्तै किसिमले कमरेड रामसिंह श्रीषको नेतृत्वमा आएको टोली अब धनुषाबाट अगाडि बढिरहेको छ। यसरी हामी वैशाख 18 गते काठमाडौँमा गएर एउटा ठुलो सभा गर्नेछौँ र त्यसपछि समापन गरेर हामी फेरि यहाँ पाइएका सबै जनताका आवाजहरू लिएर त्यहाँ सूत्रीकरण गर्नेछौँ।
हुन्न त्यो।
ती मुद्दाहरूलाई लिएर फेरि गाउँ बस्तीमा फर्कनेछौँ, फेरि सहरमा पस्नेछौँ र हामीले लघुवित्तहरूले गरेको ठगी पनि यहाँ सबैतिरबाट ल्याइरहेका छौँ। कहाँ कहाँ जनतालाई उठीबास बनाएका छन् उनीहरूले। हामीले चाहिँ कथित सहकारीहरूबाट गरिएको घोटालाहरू, सहकारीले गरेका ठगीहरू सबैलाई पनि हामीले सूत्रबद्ध गरेका छौँ। मिटर ब्याजीहरूले गरेका ठगीहरू पनि हामीले सूत्रबद्ध गर्दै गएका छौँ र हामी त्यो कार्यक्रम त्यहाँबाट घोषणा गर्नेछौँ र त्यो दिन त्यसपछि हामी अर्को अभियान फेरि अगाडि बढाउनेछौँ र हामीले एउटा चेतावनी दिएर यो देशलाई एउटा मुक्त गर्ने किसिमले हामी अगाडि बढ्नेछौँ र तपाईँहरूको निरन्तर सहयोग रहनेछ, साथ रहनेछ भन्ने कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।